आदरणीय सभाका सभाध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म नगरपालिकाको सोच, लक्ष्य, उद्देश्य, नीति तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि आर्थिक वर्ष 79/80 को आयव्यय, बजेट विनियोजन र स्रोतको व्यवस्थापनको योजना प्रस्तुत तथा कार्यक्रम र बजेट कार्यान्वयन गर्न रु 88,93,72,335 विनियोजन गरेको र सामाजिक सुरक्षा भत्ता रु 13 करोड सहित रु 1 अर्ब 1,93,72,235 रुपैयाँ रकम विनियोजन गरेको छु। सामाजिक सुरक्षा बाहेक कुल विनियोजित रकम विनियोजित बजेटमध्ये चालु वर्ष रु 48,46,64,487 यानि कि 54% र पुँजीगततर्फ रु 40,27,07,748 45.28% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये सङ्घीय समानीकरण अनुदान रु 12 करोड 45 लाख, प्रदेश समानीकरण अनुदान रु 1 करोड 15 लाख 48 हजार, सङ्घीय सशर्त अनुदान रु 25 करोड 26 लाख, प्रदेश सशर्त अनुदानबाट रु 1 करोड 19 लाख 34 हजार, सङ्घीय समपूरक अनुदानबाट रु 1 करोड 80 लाख, प्रदेश समपूरकबाट रु 2 करोड 78 लाख 99 हजार, आन्तरिक राजस्व अनुमान रु 13 करोड 12 लाख 50 हजार, जिल्ला राजस्व बाँडफाँड अन्तर्गत घर जग्गा रजिस्ट्रेसन शुल्क रु 5 करोड, सङ्घीय विभाज्य कोषबाट राजस्व बाँडफाँड अन्तर्गत चालु हुने रु 9 करोड 51 लाख 7 हजार, प्रदेश राजस्व बाँडफाँडबाट हुने सवारी साधन कर बापतको रु 2 करोड 26 लाख 30 हजार तथा आर्थिक वर्ष 2078/79 का लागि 79बाट हुन जाने नगद मौद्रिक रु 13 करोड 45 लाख 4 हजार 235 रहेको छ। आर्थिक वर्ष 2079/80 को लागि अनुमानित आम्दानी चालु तथा पुँजीगत खर्चबाट विनियोजित खर्च कार्यक्रम तथा योजनालाई अनुसूचीमा राखी सोही बमोजिम स्वीकृति गर्न प्रस्ताव गरेको छु। आदरणीय सभाका अध्यक्ष तथा सभासदज्यूहरू, सदस्यज्यूहरू, नगरपालिका अन्तर्गत प्रत्येक वडाका पूर्वाधार विकास, सुशासन तथा सेवा प्रवाह कार्यका लागि रु 4 करोड 80 लाख विनियोजन गरेको छु। जसमध्ये सिँचाइतर्फ 72 लाख र खानेपानीतर्फ 72 लाख रकमको योजना अनिवार्य हुने गरी रकम विनियोजन गरेको छु। नगर क्षेत्रभित्र नगर स्तरीय सार्वजनिक यातायात सञ्चालन रहेका सडकहरू स्तरोन्नतिका लागि रु 50 लाख रकम विनियोजन गरेको छु। नगर क्षेत्रभित्रका विभिन्न योजना मर्मत निर्माणका लागि रु 50 लाख विनियोजन गरिएको छ। नगरकोटमा पर्यटन विकासका लागि साझेदारीमा कार्यक्रम सञ्चालन गर्न रु 50 लाख रकम विनियोजन गरिएको छ। विपद व्यवस्थापन कोषको निरन्तरताको लागि थप रकम रु 50 लाख रुपियाँ व्यवस्थापन गरेको छु। यस प्रदेश तथा स्थानीय तहको तथा अन्य सङ्घ संस्थाहरूको साझेदारीमा दुध उत्पादन तथा प्रशोधन उद्योग स्थापनाका लागि रु 50 लाख रकम विनियोजन गरेको छु। स्मार्ट पालिका बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। नगर स्तरीय झोलुङ्गे पुल निर्माणको निरन्तरताको लागि रु 20 लाख रकम विनियोजन गरेको छु। सेवक नेपाल विद्यालय पहुँच सडक निर्माणका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। विपद व्यवस्थापन गर्न आवश्यक तारजाली खरिदका लागि रु 20 लाख विनियोजन गरेको छु। खर्क जाने बाटो निर्माणका लागि खर्क पार्क अनुसार रु 5 लाख विनियोजन गरेको छु। नगर स्तरीय खानेपानी मर्मत सम्भारका लागि रु 5 लाख विनियोजन गरेको छु। पार्टी पौवा मठ मन्दिर मर्मतका लागि रु 60 लाख रकम विनियोजन गरेको छु। विभिन्न योजनाहरूको सञ्चालन गर्न पूर्व गरिने डिपिआरका लागि रु 30 लाख रकम विनियोजन गरेको छु। बिउ बैङ्कको स्थापना तथा सञ्चालनका लागि रु 10 लाख विनियोजन गरेको छु। श्रम बैङ्क स्थापना तथा सञ्चालनका लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। कृषि शीत भण्डार तथा गोदाम घर बजार व्यवस्थापन तथा बजारीकरणका लागि प्रदेश सरकारद्वारा निर्माण गर्न लागि उद्योगग्रामको प्राविधिक सहयोगका लागि रु 2 लाख रकम विनियोजन गरेको छु। नगरपालिकाको आर्थिक विकासको प्रमुख आधारको रूपमा रहेको कृषि क्षेत्रमा उन्नत बिउको उपयोग, कृषि औजार वितरण, बाली बिमा तथा कृषि विकास कार्यक्रमका लागि 71 लाख 50 हजार रकम रुपियाँ विनियोजन गरेको छु। पशु सेवातर्फ पशु आहार, कृत्रिम गर्भाधान उत्पादनमा का आधारमा अनुदान कार्यक्रम, पशु बिमा अनुदान र पकेट क्षेत्र विकास कार्यक्रमका लागि 98 लाख 40 हजार रकम विनियोजन गरेको छु। नगर क्षेत्रभित्र रहेका बेरोजगार युवाहरूका लागि नगरपालिकामा अवसर रहेको अन्तर्गत रहेको रोजगार सेवा केन्द्र मार्फत न्यूनतम 100 दिनको रोजगारी दिने कार्यक्रमलाई।
सञ्चालन गर्नका लागि 71 लाख रुपियाँ विनियोजन गरेको छु। बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक शिक्षाको शैक्षिक गुणस्तर वृद्धि, विद्यालय सञ्चालन र व्यवस्थापन, वैकल्पिक शिक्षण कार्यक्रम तथा स्थानीय पाठ्यक्रम निर्माण र मातृभाषामा पठन पाठनका साथै विद्यालयको भौतिक विकास र नमुना विद्यालय विकास गर्नका लागि सङ्घीय सशर्त अनुदानबाट प्राप्त रकममा नगरपालिकाको तर्फबाट रु 6,32,66,818 रुपियाँ रकम विनियोजन गरेको छु। स्वास्थ्य स्वयंसेविका स्वास्थ्य सेवामा नागरिकको पहुँच वृद्धि, स्वास्थ्य बिमा, औषधि तथा उपकरण खरिद, अस्पताल सञ्चालनका लागि 1 करोड 27 लाख रकम विनियोजन गरेको छु। नागरिक आरोग्य केन्द्रको लागि औषधि खरिद तथा कार्यालय व्यवस्थापनका लागि रु 5 लाख विनियोजन गरेको छु। 15 शैय्याको आधारभूत अस्पताल निर्माण कार्य अगाडि बढाउनको लागि जग्गा प्राप्तिको कार्य सम्पन्न गर्न रु 60 लाख रकम विनियोजन गरेको छु। वास मास्टर प्लान निर्माणको लागि रु 12 लाख विनियोजन गरेको छु। आवधिक योजना निर्माणको लागि रु 15 लाख विनियोजन गरेको छु। जोगिटार हरित पार्क तथा शौचालय निर्माणका लागि मर्मत तथा शौचालय निर्माणका लागि रु 5 लाख विनियोजन गरेको छु। सूचना प्रविधिको विकास तथा विस्तार, प्रविधि मैत्री सेवा प्रवाह तथा विद्युतीय शासनको कार्यान्वयनको लागि रु 40 लाख बजेट विनियोजन गरेको छु। ह्याजार्ड म्यापिङ र जलाधार व्यवस्थापन योजना निर्माणका लागि रु 20 लाख विनियोजन गरेको छु। नगरपालिकामा सहज तथा सर्वसुलभ सार्वजनिक सेवा प्रवाह, कार्यालय सञ्चालन, संस्थागत क्षमता विकास, कार्यरत कर्मचारीहरूको तलब भत्ता लगायतका कार्यका लागि 20,72,40,470 रुपियाँ विनियोजन गरेको छु। नगरपालिका अन्तर्गत कार्यरत कर्मचारीहरूको तलब 15% को दरले वृद्धि गरेको छु। नौ नगरसभाबाट पारित आन्तरिक दरबन्दी यथावत गरिएको छ। पूर्ण असर अपाङ्गता भएका व्यक्ति, दीर्घरोगी, भूमिहीन, विपन्न नागरिकहरूलाई एक पटकका लागि 50% लागत सहभागिता स्वास्थ्य बिमा गरी बजेटको व्यवस्था गरेको छु। सङ्घीय सरकार र प्रदेश सरकारसँगको सहकार्यमा बाँझो जमिनमा व्यावसायिक कृषि तथा पशुपालन कार्यक्रम सञ्चालन गर्ने र वनको संरक्षण गरी वन पैदावार उपज र वन पर्यटन प्रवर्धन गरी बृहत्तर रोजगारी सिर्जना गर्नका लागि नवप्रवर्धनकारी कार्यक्रमका लागि बजेट व्यवस्था गरेको छु। ढाँडखोला इन्द्रावती नदी नियन्त्रणका लागि रु 30 लाख र चाखोला आसीखोला नदी नियन्त्रणका लागि रु 20 लाख रकम विनियोजन गरेको छु। नगरपालिकाको प्रशासनिक भवन निर्माण गर्नका लागि थप रु 3 करोड 90 लाख रकम विनियोजन गरेको छु। लक्षित वर्गतर्फ रु 60 लाख विनियोजन गरेको छु, जो निम्नानुसार रहेको छ। नमुना युवा संसद कार्यक्रम सञ्चालनका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकासका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। बालमैत्री वडा घोषणाका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। बालमैत्री वडा घोषणाका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। दनुवार समुदायको क्षमता विकासका लागि रु 5 लाख विनियोजन गरेको छु। माझी समुदायको क्षमता विकासका लागि रु 5 लाख विनियोजन गरेको छु। आदिवासी समुदायको क्षमता विकासका लागि रु 5 लाख विनियोजन गरेको छु। दलित समुदाय उत्थान कार्यक्रमका लागि रु 5 लाख विनियोजन गरेको छु। महिला एकल महिलाको क्षमता विकासका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। मेयर कप फुटबल कार्यक्रम सञ्चालनका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। बालबालिकाको सर्वाङ्गीण विकासका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। नगर स्तरीय न्यायिक समिति सञ्चालनका लागि रु 20 लाख रकम विनियोजन गरेको छु। समपूरक कोषमा रु 4,58,99,000 रकम विनियोजन गरेको छु। आदरणीय नगर सभाका सभाध्यक्ष तथा नगरसभाका सदस्यज्यूहरू, नगरपालिकाको आर्थिक वर्ष 79-80 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर, शुल्क, दस्तुर र महसुल सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न नेपालको संविधान धारा 2028 को उपधारा 2 बमोजिम मन्डनदेउपुर नगरपालिकाको नगरसभा समक्ष आर्थिक ऐनको मस्यौदा र सो अनुसूची स्वीकृतिका लागि पेश गरेको छु। मन्डनदेउपुर नगरपालिकाको आर्थिक वर्ष 2078-79 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम मन्डनदेउपुर नगरपालिकाको नगरसभा समक्ष विनियोजन ऐनको मस्यौदा र सो अनुसूची स्वीकृतिको लागि पेश गरेको छु। आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम र बजेटको अभिन्न अङ्गको रूपमा रहेको आय व्यय, राजस्व तथा अनुमान प्राप्तिको अनुमान, कार्यक्षेत्रगत व्यय अनुमान, वार्षिक विकास कार्यक्रम, सशर्त अनुदानको कार्यक्रम, वार्षिक कार्यक्रम कार्यान्वयन गर्न व्यवस्था गरेको छु। यो नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्दा सहयोग गर्ने सम्बन्धित मन्त्रालय, विभाग, अन्य निकायहरू, प्रमुख प्रशासनिक अधिकृत, सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारीहरूप्रति हार्दिक आभार प्रकट गर्दै सफल कार्यान्वयनमा सबैको पूर्ण सहयोग हुने विश्वास गर्दछु। हस्, धन्यवाद, नमस्कार।